के छ रुबी माया, निन्द्रा पुग्यो? गलेर सुतिछिन् बाबा त बिचरा।
यो काँचो बदाम खायो भने चाहिँ के हुन्छ?
कच्चा बदाम खायो भने पेट दुख्छ।
झगडा गरेको मनपर्छ?
मलाई मन पर्दैन, तर हाम्रो नेपाली समाजलाई मनपर्छ।
के गर्नु, के गर्नु? एउटा भाटोले न यसलाई हेर्का अनि।
खानु न।
खाइ पऱ्यो खाइ।
पसिना चुहाएर काम गरेर तिमीहरूलाई यत्रो यत्रो पारेको, बसेर खाएर हुर्का जस्तो लाग्यो क्या।
मैले पसिना नचुहाइकन यसलाई यत्रो पारेको।
अँ, त्यसलाई पार्ने त म हो, मेरो पसिना चुहेको छ।
अमिर बाप की बिग्री औलाद,
अँ त।
सबरी औलाद।
के गरेर बिग्रिस् नपढेर? अनि तै भन्छस् त अमिर बापको बिग्रियो।
सबरी औलाद।
Hello friends, welcome back to our YouTube channel होइन। सबैजनालाई गुड मर्निङ। आज चाहिँ म रुमबाटै भ्लग स्टार्ट गर्दैछु साथीहरू, किनभने म बिहान उठेँ, नुहाइधुवाइ गरेँ ओरेँ सबै थोक सकेर होइन, चटाक चुटुक यताउति सबै काम सकेर चाहिँ अब म जान लाग्दैछु मन्दिर, किनभने आज शनिबार हो। अनि शनिबार चाहिँ हामी प्रायः जहिले अब शनिबार हप्तामा एकचोटि शनिबार शनिबार चाहिँ शनि मन्दिर जाने गरेको छौँ नि त, त्यही भएर अनि अब जान लागेको शनि मन्दिर। के भयो?
ए मात्रै लाउनु त।
मैले लगाएको होइन, बाबा लाएर जानुभएको हो। मलाई सुन त, मैले लगाएको छुइनँ हो,
म कस्तो गराएको त?
मैले होइन बाबा लाउनु भएको परेको म। अनि त्यही हो साथीहरू, अब जान लागेको मन्दिर होइन। अनि मन्दिर गएर आएर अनि खानासाना खाएर त्यस पछाडि जानुपर्ने छ फेरि ड्राइभिङ।
खोइ बा स्कुल पछाडि।
अनि त्यही हो, अब आज चाहिँ म तपाईँहरूलाई बिहान उठेदेखि अब बेलुकासम्मको डेली रुटिन, अब स्कुटरमै छ डेली रुटिन होइन, अब के के गर्दैछु त भनेर चाहिँ अब आज बिहानदेखि नै मैले भ्लग स्टार्ट गरेको छु। अरू बेला भनेको म अब ड्राइभिङ जाने बेलामा मात्रै भ्लग बनाउँथेँ नि त, तर आज चाहिँ मैले बिहानैबाट मेरो रुमबाट भ्लग स्टार्ट गरेको छु। अनि अस्ति चाहिँ यो फोटोहरू सबजनाले यस्तो मन पराइदिनु भएको थियो, एकदम धेरै मन पराइदिनु भएको थियो यो फोटोहरू होइन, सबैजनाले एकदमै राम्रो देखेछ रुम भन्दै हुनुहुन्थ्यो। सो अब हामीले यसलाई पनि अलिकति डेकोरेसन गर्नुपर्ने छ, यहाँ टेबलहरू दामी बनाएर सेटअप गर्नुपर्ने छ। सो यही हो साथीहरू, अब जान्छु होइन, मन्दिर गएर पूजासुजा गरेर आएर अनि त्यस पछाडि ड्राइभिङ सेन्टर जाने बेलामा म तपाईँहरूलाई सबै भ्लग बनाउँछु। अब आज चाहिँ भरे बेलुकैसम्म, अब हिजो माइत गएको भ्लग हेरिहाल्नु होला सबैजनाले, हिजो गयो। अब आज चाहिँ आफ्नै काम छ साथीहरू, सो त्यही भएर बस्दै गर्नु। Bye bye.
By.
ल अब म निस्केको रुबी माया। साथीहरू अब हामी पनि दमक आइपुग्यौँ मन्दिर होइन। अब यहाँ मन्दिरमा पूजासुजा गर्छौँ ओर्छौँ। शनिदेवी मन्दिर चाहिँ दमकमा कहाँनिर छ भन्नुहुन्छ होला, ठ्याक्कै यो पुरानो सब्जी लाइनमा पर्छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, बाटैमा पर्छ है यहाँनिर हो शनिदेवी मन्दिर, यहाँ हेर्नु होला। अब यहाँभित्र चाहिँ भिडियो त्यति एलाउड छैन किनकि भजन पनि बजिरहेको छ, कपिराइट पनि लाग्छ नि त। बोक्नु त
हाम्रो चाहिँ आज शनिबार, जहिले पनि अब हामी पूजा गर्छौँ।
शनिबार भनेको चाहिँ यहाँ शनिदेवी मन्दिरमा जहिले आउँछौँ नि त हामी, सो त्यही हो।
ओ सरी होइन,
अब यहाँ त हातखुट्टा धुनुपर्छ, अनि हातखुट्टा धोएर मात्रै भित्र जानु पाइन्छ होइन। यहाँनिर छ धारा, अनि यहाँ चाहिँ टक्क हातखुट्टा धुने।
हामी घरमा नर पनि आएको हो नि फेरि होइन,
नुहाउनु त कसले नुहाउँदैन त, नुहाउनै कोही आउँछ खुट्टा पनि धुनु।
होइन र पनि खोइ छोड्दा अब
ल अब हामी पूजा गर्छौँ।
ल यस्तै हो। अब हामी पूजा गर्छौँ अनि भेट्छौँ।
के पूजा गरियो ओरियो, अनि यहाँ गुरुले टिका लगाएर प्रसाद दिनुभयो, सेतो चन्दन लगाएर।
कस्तो के भएको आज शनिबारको दिन हामी त्यही हो, उयो गर्दैनौँ, केही कुरा नराम्रो काम पनि गर्दैनौँ, नराम्रो कुरा पनि खाँदैनौँ। हामी आज एकदम इमान्दार।
ओठ फुटेछ तपाईँको सबै त्यो लगाउने बेला भएछ, सबै लिपस्टिक लगाउने बेला भएछ।
ओठ फुटेको छ चिसोमा हिँडेर।
ल साथीहरू अब घर जान्छौँ, घर गएर खानासाना खान्छौँ अनि ड्राइभिङमा जान्छौँ।
अनि फेरि हामी ड्राइभिङ सिक्न निस्किन्छौँ।
साथीहरू अब मन्दिर पुग्यो, आइयो होइन, खानासाना खाइयो, अब लुगा धोएर सुकाइयो, अब गरियो, भाँडासाँडा मोलियो, रुबी पनि गलेर बस्नुभयो। अब म पनि हिँडेको साथीहरू होइन। आज अलिक ढिलो ढिलो भयो किनकि अब यहाँ काम पनि थियो नि त, अनि आएर यताउति गर्दा गर्दा ढिलो भयो। लुगा पनि फेरि यो जाडामा त थोरै हुँदैन हौ साथीहरू, दिनै पछि यो बुढोको लुगा फेर्नुहुन्छ फेरि उति नै।
हाम्रो एउटा कुरा चाहिँ के हो भने नि, म के भन्छु भने हाम्रो समाज नि यति खतम समाज छ हाम्रो नेपालको। म यसो विचार गर्छु कि मलाई अचम्म लाग्छ, एउटा इन्टरभ्यू के हो, पोडकास्ट के हो भन्ने धेरैलाई थाहा रहेन रहेछ क्या। एउटा इन्टरभ्यू भनेको त्यहाँ गएर बसिसके पछाडि भनेको आफ्नो स्टार्टिङको फेसको कुरा सुनाउने हो क्या, तत्कालको होइन क्या। धेरैजनाले बुझ्नुभयो, उहाँहरूले स्टार्टिङको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले एउटा सङ्घर्षको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले आफ्नो भएका कुराहरू बताउँदै हुनुहुन्छ भनेर त्यहाँ धेरैजनाले भन्नुभइरहेछ। तर कतिजनाले चाहिँ के भन्नु भने आजैको कुरा सुनाए, अहिलेको कुरा सुनायो, त्यो टाइपले मान्छेहरू उयो गर्ने।
अनि कान्छीले गाडी सिक्दाखेरि त आमामामा दुई चारजना त यति रिसाउनु भएको छ अहिले होइन, किन हो त्यति साह्रो रिस उठेको मान्छेलाई, कति साह्रो बौलाएको हो, किनभनेदेखि मान्छे हो यही छ क्या हाम्रो समाज, नेपालको समाजको बानी, नेपाली नेपालीमा यही छ, एकअर्काको खुट्टा तान्ने, अर्कोलाई हेरेर आफू परिवर्तन हुने बानी कसैको छैन, कोही बानी हुँदैन। जसलाई पनि के छ, फल्नाको खुट्टा तान्ने, फल्ना यस्ती, ढिस्की यस्ती होइन, ऊ त्यो रुबी यस्ती, यो कविता उस्ती, त्यो रुबी किन बसेकी घरमा, त्यसले के खाइदिएकी छे, त्यो को हो होइन, यस्तै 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 अर्काको खोजी नीति। अनि राम्रो कुरा, पोजिटिभ कुरा, राम्रो चिजहरूलाई चाहिँ कसैले हेर्दैन। यहाँ अहिले घरमा झगडा पऱ्यो, अनि गाउँमा केही पऱ्यो, अनि अर्काको कुरा काटो ओरो भने चाहिँ सबैलाई इन्ट्रेस्ट लाग्छ। त्यही भएर त फरक यतिमा छ त, मान्छे फरक हुनुको रिजनै त्यति हो। अब हामीले गाडी सिकिन थालेपछि मान्छेलाई धेरैलाई रिस उठ्न पनि थालिसक्यो, ए यिनीहरूले गाडी सिक्ने अरे, हिजोसम्म 1 रुपियाँ पैसा थिएन, आज कहाँबाट आयो, अब 6 महिना पछाडि घर बन्दैछ अरे, हि गरेर एउटाले कमेन्ट गरेर आएको थियो क्या। अब ए बाबा हेर्दै जानु न, हेर्दै जानु, फरक चेन्ज हुँदै जान्छ।
गाडी पनि सिकिन्छ, गाडी पनि आउँछ, घर पनि बन्छ।
तपाईँहरू कराउँदै गर्नुहुन्छ यस्तो क्या, हर चिजको सदुपयोग गर्न जान्नुपर्छ। अहिले म खाली थिएँ, अहिले मेरो व्यापार बिजनेस भनेको अहिले मेरो छैन, त्यही भएर म खाली छु। मलाई धेरैजनाले सपोर्ट गर्नुभयो होइन, जाऊ तिमी गाडी सिक भन्नुभयो, बा म अहिले पनि कसैको सपोर्टमा गइरहेको छु कि सपोर्ट आइरहेछ त, मलाई सबैले सपोर्ट दिनुभएको छ। एक त त्यही गाडी सिक्ने अङ्कलले पनि सपोर्ट गरिरहनु भएको छ, आऊ भाइ बहिनी म तिमीहरूलाई गाडी सिकाउँछु भनेर। एक त अब हाम्रा दिदीहरूले पनि सपोर्ट गर्नुभएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ, हर चिजमा सपोर्ट पाइएको छ। किन पाइएको छ भन्दाखेरि हामीले गरेको कामलाई हेरेर हो नि त। माया गर्नेले त माया गरिरहनुहुन्छ नि त, हेट गर्नेले पो हेट गर्छ नि त। त्यही भएर पोजिटिभ हुनुहोस् होइन।
भाले कराएर सुनिएन जाउँ,
यो भाले यति कराउँछ नि यसलाई त
भाले कराएन भने चार्ली कराउँछ, चार्ली कराएन भने भाले कराउँछ, त्यही हो।
अब के छ भने पोजिटिभ सुन्नुहोस्। इन्टरभ्यू पोडकास्ट भनेको त्यहाँ भनेको सङ्घर्षको कुरा गरिन्छ, त्यहाँ भनेको दुःखका कुरा गरिन्छ, भोगेका कुराहरू भनिन्छ, अहिलेका कुरा नभएर पछिल्लो कुरा पनि हुन्छ, पछिल्लो कुराबाट अहिलेसम्मको जोडिएको हुन्छ, हर कुरालाई एउटा चिजलाई राखेर बोलेको हुन्छ क्या। इन्टरभ्यू भनेको बुझ्दा पुरै भिडियो हेर्नुपर्छ र त त्यो भिडियोको कुरा पनि बुझिन्छ त। जब कि तपाईँहरू पुरै भिडियो हेर्नुहुन्न अनि त्यत्तिकै हावामा फोकटमा कमेन्ट गरेर ए रिस गरेर डा गरेर के गर्नुहुन्छ, पर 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 बोलेर त केही हुनेवाला छैन त। हामी हिँडी नै रहन्छौँ। योभन्दा अगाडिको वर्ष पनि त्यस्तै नै तपाईँहरू पर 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 हेट गरिरहनुहुन्थ्यो, त्योभन्दा अहिले कति चेन्ज भयो, अब आउने दिनमा कति चेन्ज हुन्छ। कविताले गाडी सिक्नुको रिजन कवितालाई नै सोध्नु, किन सिकेकी त भन्।
मैले अब गाडी सिकिराखेको साथीहरू सिप भनेको हुनुपर्छ हातमा, यसलाई घुमाइदिनु न, हातमा सिप भनेको हुनुपर्छ होइन।
के घुमाउनु?
अब सिप होस् भनेरै सिकिराखेको, अब अलिकति समय खाली समयलाई सदुपयोग गरेको हो होइन।
हो म भन्छु यदि तपाईँहरू कसैको नराम्रो कमेन्ट गर्नुभन्दा कसरी हेरेर आफूले आफूलाई लगानी गर्न सिक्नुहोस् क्या। 2 रुपियाँ जोगाएर लगानी गर्न सिक्नुहोस् क्या। हामी त एक एक रुपियाँ जोगाएर लगानी गर्छौँ। यी अहिले मसँग अलिकति भएको पैसालाई मैले आफूमा खर्च गरेर लगानी गरेँ, त्यसमा पनि मलाई कतिजनाले सपोर्ट पो गर्नुभएको छ कि बा होइन। त्यो आउने दिनमा म खोलिहाल्छु नि, आउने दिनमा म भनिहाल्छु नि, कसैले सपोर्ट गरेर बा म गइरहेको छु कि, त्यो धेरै कुराहरू हुन्छ। सपोर्ट पाइएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ।
जाउँ।
माया गर्नेले हर कुरामा बाटो देखाउनुहुन्छ के। अब मैले समय आउँछ फेरि कुनै दिन फेरि इन्टरभ्यू दिउँला, कुनै दिन फेरि पोडकास्ट दिउँला, त्यो बेलामा फेरि कुरा खोलिहाल्छु त। तर त्यतिखेर भनेको एकै दिनको कुरा हुँदैन, त्यो भनेको एउटा इन्टरभ्यू भनेको एउटा सङ्घर्ष, एउटा दुःख, एउटा भोगाई, सबै कुरा चाहिँ भनेको हुन्छ। त्यसलाई हेरेर त्यसलाई उयो गरेर यहाँ आएर ए गाडी सिक्न थालिसे भनेर खिल्ली नगर्नु। गाडी सिकेको भनेको उसले हो होइन, उसले अब भोलि गाडी सिक्छे चलाउँछे, त्यो आफ्नो ठाउँमा छँदैछ, हेट गरेर केही पनि पाउने होइन।
हेर्नु साथीहरू, अहिलेको यो सोसल मिडियाको भर हुँदैन होइन। यदि सोसल मिडिया केही भइहालेछ भने म गाडीको ड्राइभर गरेर होइन, आफ्नो पेट पाल्नुको लागि मैले ड्राइभिङ सिकिराखेको हो।
हो ल हो, यत्तिको चाहिँ हुनु पर्यो क्या। किनभनेदेखि कुनै चिजको भरोसा छैन क्या यहाँ, कसैले कसैलाई सपोर्ट गर्ला, कसैले कसैलाई थाम्देला, भोलिको दिन के थाहा, कसले देखेको छ।
हो छैन।
आज हामी यसरी हिँडेका छौँ, भोलि बा हामी कमजोर हुन्छौँ कि। त्यही भएर सिप भनेको कुरा सबै हुन्छ।
सोसल मिडिया सबै बन्द हुन्छ कि
मसँग कतिवटा सिप छ, कति छ मसँग सिप। म साँच्चै भन्नु भने युट्युबै भएन भने म जसरी पनि कमाउन सक्छु, किनभने मसँग सिप छ, किनभने मसँग फोटोग्राफी छ, एडिटिङ छ होइन, धेरै कुराहरू छ मसँग, हार्डवेरिङहरू छ, सफ्टवेयरिङहरू छ।
मोबाइलहरूको पनि छ, मर्मत पनि छ, सबै छ नि।
मैले मोबाइल पसल पनि गरेर बसेको, मर्मत पनि गरेर बसेको, मैले स्ट्रगलबाट नै मैले कति कुराहरू गरेर आएको। अहिले मलाई कुनै काममा जब गर्नु नै पर्यो भने मलाई केही गाह्रो छैन। तर त्यही भएर कान्छीले पनि सिकेकी हो, कान्छी पनि ड्राइभर बन्ने होइन।
मैले पनि सिप सिकिरहेको साथीहरू, अब पछि विदेश जाने बेलामा पनि ड्राइभिङ सिक्नै पर्छ, यहाँ सिकेर उहाँ गएर सिक्नै पर्छ। केही नभए पनि कमसेकम अर्काको यसो ड्राइभर बसेर होइन, अर्काको गाडी चलाएर भए नि आफ्नो पेट पाल्छु कि भन्ने आशाले चाहिँ मैले ड्राइभिङ सिकिराखेको हो होइन। सोसियल मिडिया भर हुँदैन, कुन दिन प्याट्ट त टिकटक बन्द भए जस्तो भइदियो भने त मेरो त हातमुख जोड्ने बाटो नै हराउँछ। त्यही भएर हो कि साथीहरू मैले ड्राइभिङ सिकेको होइन। त्यसलाई नराम्रो नसोच्नु होला, म धनी भएँ अब म ड्राइभिङ सिकेर ए पिले नै किन्छु होला, ठुलो कार लग्जरी कार एक डेढ लाखको एक डेढ करोडको लाख करोडको गाडी नै किन्छु होला भनेर टेन्सन नलिनु। त्यसको लागि होइन मैले ड्राइभिङ सिकेको, जस्ट सिप सिकिराखेको मेरो पेट पाल्नुको लागि हो, मेरो छोरोलाई पढाउनुको लागि हो।
बुढोलाई त जबरजस्ती लगेको होइन,
त्यही हो साथीहरू। अब हामी हिँडेको लु जाउँ।
बुढोलाई त जबरजस्ती लगिस् होइन।
बुढोलाई चाहिँ मैले जबरजस्ती अब कमसेकम मेरो हातखुट्टा भाँचेर यदि मैले ड्राइभरै गरेर कमाउन सकिनँ भने मेरो बुढाले अर्काको घरको गाई गाडी कुदाएर भयो भने मलाई पाल्नुहुन्छ भनेर बुढोलाई पनि जबरजस्ती सिकौँ भनेको हो क्या। त्यही भएर हो होइन बुढो, त्यस्तो नेगेटिभ नसोच्नु होला साथीहरू।
हो हो होइन, सिप सिक्नलाई भनेको त्यस्तो गाह्रो छँदै छैन नि, खाली टाइममा सिक्ने हो। यो बेलामा हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रो दिदीहरूले, हाम्रो दाजुहरूले, सबैले सपोर्ट गरेरै हामी यो ठाउँमा पुगेको हो। अझै हामीलाई सपोर्ट गरेर आज हामी गाडी पनि सिकिरहेको छौँ, कुन ठुलो कुरो हो, गाह्रै छैन त।
त्यही हो, भएन भने पछि यसो टिपरै कुदाएर भयो भने यसो कमाइन्छ कि भनेर चाहिँ सिकेको हो होइन। त्यही हो साथीहरू, नेगेटिभ नसोच्नु होला, नेगेटिभ कमेन्ट नगर्नु होला, यस्तै छ जिन्दगी। चलो भैया। ल साथीहरू, अब हाम्रो गाडी आइपुग्यो। हिजो चाहिँ हामीले ब्याक गर्ने र अगाडि सार्ने सिकेको थियौँ भने आज चाहिँ अब मेन रोडमै कुदाउनलाई सिक्दैछौँ। सो यहाँनिर अङ्कल पनि आइसक्नु भएको छ। हिजो अङ्कल अनि पिकनिक रमाइलो भयो हो?
रमाइलो भयो।
त्यही त, अनि हिजो त हामी उता गएर सिकेको, यो मोबाइलसम्म ब्याक गर्नुलाई र उ गर्नुलाई सिक्यौँ
हामीलाई नि इन्भाइट त पिकनिकको आएको थियो, तर अब हामी गएनौँ।
ल
हिजो।
ल
अब आज खै,
सिलबेट लगा, सिलबेट
अनि आज चाहिँ अब यता आइयो, हिजो उता सिक्यो, रमाइलो भयो,
बब्बाल।
ठिकै छ त।
रमाइलो भइरहेछ कान्छी?
रमाइलो भइरहेछ नि,
ए सिलबेटभित्रबाट हो त्यसरी।
त्यसरी
एकदम रमाइलो भएको छ। हेर्नु तपाईँलाई चाहिँ कस्तो भयो?
मलाई पनि ठिकै भइरहेछ। मलाई भन्दा पनि तैँले सिकिस् भने भयो क्या मलाई।
तपाईँलाई रमाइलो लागेन?
म त केही छैन आखिरी, म त त्यो तैँले गाडी अगाडि अगाडि लगेछ भने म पछाडि पछाडि स्कुटीमा आउँछु, तर तैँले चाहिँ मेन सिक्नु पऱ्यो क्या।
अब हाम्रो यहाँनिर क्लोज छ, यहाँनिर
बिचमा ब्रेक छ, एक्सिलेटर छ।
यहाँ ब्रेक छ।
लु त आज उठाएर हेरी हेर त कान्छी, ट्राई गर त।
अब यस्तो गर्ने अनि एक लाउने
एक लाउने अब जाने
स्टार्ट खोइ, स्टार्ट अघि गरिसकेको?
छैन, अब गर्छु।
स्टार्टमा छ गाडी।
स्टार्ट छ त? हट कान्छीले एक्लै?
अब आज त म एक्लै हो।
अँ बिस्तारै बिस्तारै, अँ ए लु बिस्तारै घुमा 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 घुमा, नआत्तिकन घुमा, बिस्तारै बिस्तारै हल्का ब्रेक लाउँदै लाउँदै जा। ए स्पिड भयो। ए
सिधा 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 सिधा।
अँ नगर न त्यस्तो त।
अब दुई हाल्ने ल, क्लच दाब्ने, उता छोड्ने, तान्ने पछाडि
अब चाहिँ
उता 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 लग्यो यसले।
पछाडि जाउँ।
ए
गियर हाल्न जानिएन भने त्यो जुन कार्ड दिएको छ नि, त्यो कार्डको पछाडि हेर्ने, त्यहाँ नम्बर छ 1 2 3 4 भनेर घरमा यसो प्र्याक्टिस गर्ने।
हट। अँ त्यो स्ट्रिङ चाहिँ अलिक घुमा न बिस्तारै सिधा,
ल अब फेरि
बाङ्गो बाङ्गो कुदाइहाल्दै।
क्लच पुरा दाब्ने, एक्सिलेटर छोड्ने, क्लच पुरा दाब्ने,
हो आज चाहिँ अलिक डरै बस्ने बेला भयो। न म उछिटिन्छु भन्ने पिर पो भयो आज यसले कुदायो।
तपाईँलाई मैले उछिरहेको छु नि त, मैले त क्लच दाबेरै कुदाइरहेको छु।
अब क्लच दाब्ने, तिन हाल्ने, छोड्ने, त्यसले अगाडि फेरि क्लचलाई छोडिदिने, जाने।
अँ तिन हाल्ने, क्लच दाब, बाङ्गो जा बाङ्गो। हट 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 कान्छी आज अलिअलि चाहिँ पारा होइन,
तपाईँलाई अलिक स्पिड लैजाउँ
होइन बिस्तारै
नले नलेजा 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 एकदम। हो यत्तिकै जाउँ न, योभन्दा धेरै स्पिड लगेछ भने त म
यतिकै जाउँ न।
हो, डराउनुहुन्छ
डराइहाल्छु नि। अनि ल हेर्नुहोस् है साथीहरू, आज चाहिँ लगभग कान्छीले धेरै नै कुदाकी हो, तर घरिघरि बाङ्गो बाङ्गो कुदाउँछ है, त्यही चाहिँ टेन्सन लाग्दैछ।
हो? छैन हौ, माङ्गो कुदाएको कुदाइरहेको छु हेर्नु त,
अनि यत्तिकोबाट म कटाउँछु भन्ने चाहिँ उयो गर्न हो। ओए कता लग्यो कि नगर त्यस्तो,
डर लाग्यो।
डर त लाग्छ त अनि। हो ल साथीहरू, यसले यतिको कुदाए है, यही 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 आनन्द छ क्या। अब यसले कुदाउँछ चट्ट, अनि म पछाडि बस्छु आनन्दसँगले, लु कान्छी जाउँ जाउँ विराटनगर भन्छु, लु जाउँ जाउँ धरान भन्छु, लु जाउँ जाउँ बिर्तामोड भन्छु, पोखरा घुम्न जाउँ भनौँ, कान्छी ड्राइभिङ गर्छ होइन टक्कसँगले। अस्ति हेरिकन यतिको चाहिँ भएकै रहेछ। आज त चुप लाएर बसिरहनु भएको छ त अङ्कल, किन?
म हेरिरहेको छु।
तपाईँ हेरिरहनु भएको छ?
उसले कुदा अब सधैँ मैले भनिराख्नु पनि पर्दैन नि त।
अनि एक दिन भन्नुभयो त्यहाँदेखि यसले पारा ल्यायो कि क्या हो?
फटाफट पारा ल्याउँदैछ।
ए हल्का हल्का, तर मेरो सातो उडिरहेको छ पछाडि बसेर।
हल्का हल्का
ओइ बाङ्गो चाहिँ नलैज है कान्छी। हत्तेरिका,
मैले बाङ्गो लाग्दैछु र
होइन ठिक छ ठिक छ।
ठिक छ ठिक छ, अब अङ्कल ठिक छ भनेपछि म को हो र बोल्ने बिचमा। टिफर आउँदैछ है।
यहाँ डर लाग्यो भने स्लो गर्ने एक्सिलेटर यसो गर्ने,
टिफरहरू आउँदा भरिसक्यो, स्लो गरेकै राम्रो होइन?
एक्सिलेटर हल्का छोडिदिने अनि जाने। ल
स्पिड होइन क्या, कस्तो हुन्छ भने अब यो चौमा त छिरेर हुँदैन, उताको साइड पनि छिर्नु पर्यो।
यो हेरौँ त यता कति छ।
त्यहाँ देखिरहेको छैन, यता मात्रै देखिरहेको।
बेला बेलामा यसो यसो डम्बरो हले स्टाइलले मुन्टो पनि हलाउने, दुईपट्टि पनि उङ्ग्लास लगाइहाल्ने।
खै अलिक बढी भयो स्पिड, बिस्तारै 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 बिस्तारै
ओ
कत्रो त
बिस्तारै क्या, त्यो ध्यान दिएन।
झन् आत्तियो भने झन् छिटो थिचिँदो रहेछ नि।
अनि
तर उता अहिले देखिरहेको छ।
ल यहाँ एकचोटि साइड लगाएर रोकौँ त, पुरै साइड लाउने, क्लच पुरा दाब्ने, ब्रेक हान्ने है। ल क्लच पुरा
हेट, मलाई त डर लागिगयो नि हौ, एकचोटि त सातो लगिदियो यार।
न्युट्रल गर्ने,
उफ,
एक हाल्ने। ल
एकचोटि त स्वार्र यसो लग्यो यार, झन्डै अङ्कलले हेर्नुभयो।
भयो
ब्रेक छोड्ने, एक्सिलेटर बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै। अब स्टार्ट बन्द भयो, स्टार्ट बन्द भयो।
क्लच दाब्ने, स्टार्ट गर्ने, ल जाने बिस्तारै, एक्सिलेटर जाने,
बिस्तारै, हल्का हल्का,
अझै एक्सिलेटर बिस्तारै बिस्तारै बिस्तारै,
धेरै धेरै उयो भयो, बिस्तारै बिस्तारै।
ठिक छ। हेर्ने बाटो, हेर्ने बाटो,
ल यसले आरामले कुदाओस्।
सिधा अलि अलि स्पिड बढाउने, अब गियरमा हात राख्ने, क्लच पुरा दाबेर तान्ने, पछाडि तान्ने, छोड्दै जाने क्लचलाई।
अघि चाहिँ लास्टै स्पिड कुदाइस्। ल
गाडी कता जाँदैछ है?
गाडी कता जाँदैछ हेरै, बिस्तारै। बाङ्गो भयो बाङ्गो। हट, अङ्कललाई डर भन्ने कुरा यति लाग्दैन भाइ, हामी मलाई त पुरै आउँछ।
अनि मैले सुमाइदिइराखेँ भने त जाँदैन नि त फेरि सिग्नलले कतिसम्म लाँदो रहेछ नि है, अनि हेर्नुपर्छ।
रोपनी ओए तपाईँ पुरै हेरेर मात्रै बस्नुहुन्छ?
यता हेर्ने साइकल आउँदैछ है, लास्ट आवरमा मात्रै मैले मिलाइदिने हो।
अन्त अनि त टाइमिङ पक्रिनुहुन्छ। हट, बिस्तारै धेरै भयो।
तपाईँलाई स्पिड भयो?
अनि मलाई होइन सबैलाई यस्तो स्पिड हुन्छ नि। ल साथीहरू यसलाई ध्यान दिएर सिक्न दिउँ, किनभने म पनि चुप्पा लगाएर बस्छु, किनभने म डरैले चुप्पा लगाएर बस्नुपर्ने दिन आइसकेँ। यसले कुदाउँछ आनन्दले। कस्तो बाङ्गो कुदाउँछ।
बाङ्गो कुदाएको छुइनँ कि घरिघरि सिधै कुदा कुदै पनि बाङ्गो बाङ्गो जान्छ, यो कता कता लगिरहेको रहेछ।
हो त्यही त हेर्नु पर्यो त, उताबाट बिस्तारै स्लो गर।
ल साथी हो, मेरो पालो सकियो, अब यहाँ दाइको पालो आयो।
अब
तर लास्टै अझै गाह्रो भइरहेछ।
अब मेरो त भिडियो ध्यान जाँदैन, अब मेरो त भिडियो ध्यान जाँदैन, मेरो त अगाडि नै जान्छ।
ल अगाडि नै ध्यान दिन्न त, जहिले कुदाएको देखियो कि छ।
यही हो नि होइन?
कुदा एउटै हो, तपाईँको र मेरो उस्तै नै हो।
स्टार्ट हो, न्युट्रल हो,
जाने, एक्सिलेटर जाने, ठिक छ ठिक छ, एक्सिलेटर
ठिक छ यो।
ल
जाने, पहिला एक्सिलेटर, ठिक छ, बिस्तारै, ठिक छ ठिक छ,
हामी दुईमा जान्छौँ होइन?
दुईजना
ए
गियर चेन्ज गर्ने बेलामा एक्सिलेटर खुट्टा यसरी पुरै छोडेको हुनुपर्छ है।
ए
एक्सिलेटरमा थिचेर गियर चेन्ज।
क्लचमा थिचेर एक्सिलेटर छोड्ने हो। ठिक छ, अब क्लच छोड्दै जाने उता एकछिन भयो।
भयो। ए तर कान्छी सुन न, यति
लास्ट टाइम मजाले आनन्दले कुदाउनु भयो त तपाईँले गाडी त,
कुदाउने नै यही तरिकाले हो नि, किन आत्तिनु भनेको कि? आत्तिनु चाहिँ किन, बिस्तारै कुदाउन
बिस्तारै मजाले। एकचोटि पनि अङ्कलले तपाईँलाई सिकाउनु पऱ्यो होइन, आफै कुदाइरहनु भयो
होइन। अब अङ्कलले सिकाउनु भएको छैन भन्दा पनि अङ्कल त अङ्कलै हो नि, अङ्कलले दिएरै त यतिको गर्दैछु नि, नभए त होइन।
होइन?
मेन कुरा त सबै कुरामा दिमाग पनि पस्नु पऱ्यो नि त। अब म कहाँ थिच्दैछु, कुन कतिकोमा स्पिडमा कुद्दैछु, मान्छे आउँदा कतिको कटाउन सक्छु सक्दिनँ, त्यो कुरा त सिक्नु पऱ्यो नि। मेन कुरा यसलाई कतिको ब्यालेन्स राख्दाखेरि कहाँ कतिको कट्दो रहेछ भन्ने कुरा म ध्यान दिइरहेको छु कि। 40को स्पिडमा कट्नु भन्दा कतिवटा कुरा ध्यान दिनु एकैचोटि,
3 नम्बर गियरले 40 कटाउनु हुँदैन।
4मा मात्रै कटाउनु पर्यो है।
हामीलाई अहिले 3 नम्बर गियरसम्म ठिक्क हुने रहेछ कुदाउनलाई।
ए स्लो त बिस्तारै उयो एक्सिलेटर थिचेर उयो छोडिदियो भने पनि स्लो हुँदो रहेछ त। ठिकै छ नि।
एक्सिलेटर हल्का छोडिदिएर अनि क्लोज लियो भने स्लो भइहाल्छ।
भइहाल्छ।
होइन होइन, मैले रोकिन आँटेको,
जाउँ न ऊ पर मुखमा।
त्यतिकै ज्यादा।
ल साथीहरू कुदाइयो होइन, उहाँ टिफर आउँदैछ है।
उहाँ अर्को उता जानुभयो।
कुदाइयो, मैले लगेँ, बुढाले ल्याउनु भयो। अनि कुदाइयो त, अनि ऊ कति 1:15देखि कुदाएको, 2 बज्न 2 मिनट बाँकी छ।
अनि एकछिन कुदाइयो, निकै टाढासम्म पुग्यो। अब धेरै भिडियोमा भन्दा पनि धेरै गाडीमै फोकस दिनु पर्यो क्या।
परसम्म पनि पुग्यो। भोलिदेखि चाहिँ अब भिडियोलाई चाहिँ बरु कसो तसो उतै सक्ने, उतै गएर बनाउने।
होइन अलिअलि खिच्ने,
यहाँ चाहिँ अलिकति 1 मिनट 2 मिनट जति मात्रै।
किनकि दिमाग अलिक चारतिर भयो कि यता भिडियो पनि यता।
यता भिडियो बनाउनुतिर पनि ध्यान गयो, उता गाडीतिर पनि ध्यान गयो, गर्दाखेरि दुईतिर ध्यान भयो नि त हाम्रो। अब हामीले गाडी सिक्न आउँदा चाहिँ सिर्फ गाडीलाई मात्रै फोकस गर्ने, भिडियोलाई कम गर्ने भन्ने चाहिँ हाम्रो कुरा आयो। त्यही भएर अब हामी भोलिदेखि त्यही गर्छौँ। अब आज पनि कुदाइयो, मलाई त मजा आयो स्पिड कुदाउन।
अब लाग्छौँ घरमा केही खान्छु। त चाहिँ स्पिड कुदाउँछस् क्या, 40 40 नगर न, 40 ठिक्क हुँदैन।
40 त ठिक्क हुँदो रहेछ नि त। 3 नम्बर गियरमा 40 कुदाएँ होइन, 2 नम्बर गियरमा 20 कुदाएँ क्या, ठिक्क हो नि त।
त्यसो चाहिँ होइन कि, त्यसो होइन। जाउँ चटपटे खान, चटपटे खानु मन लाग्यो, जाउँ।
दुईमै कुदाउनु पऱ्यो कि त। ल साथीहरू फाइनली घर आइपुग्यो होइन। अब ड्राइभिङ सिकेर ओरेर अब सुन्तला लिएर आएको छु भनेको आयुषले पत्याएन। यहाँनिर केरा पनि छ, अब केरा पनि खानु पऱ्यो। अनि यहाँ बदाम छ, अब यो बदाम भुट्नु पऱ्यो। अनि बदाम भुटेर अनि बदाम र सुन्तला बाहिर बसेर खानु पऱ्यो साथीहरू। अब म पहिला फर्स्टमा बदाम भुट्छु होइन, अनि भुटिसकेर सुन्तला पनि ल्याएको छु, सुन्तला पनि खाने, बदाम र सुन्तला होइन। आयुष उठ उठ, उहाँ हान्नु म चार्लीसँग के गरेको होला। ल साथीहरू यहाँनिर हेर्नु, मैले बदाम पनि भुटिसकेँ, एकदम कालो कालो बोक्रा पारेर भुटेको छु। अब भित्र चाहिँ कस्तो भएको छ हेरौँ, थाहा छैन।
डर होला।
खोइ मुवाले त ल्याउनु भएको अरे बदाम झन् काँचै ल्याउनु भएछ, यसो भुटेको ल्याउनु होइन।
नुन चाहिँ किन राख्नु बुवाले? ए बाबाले।
त्यही भए पनि ल्याइदिएँ, त्यही भए पनि ल्याइदिएँ खानका लागि।
के अरे काँचो काँचो ल्याउनुहुन्छ। अनि के छ रुबी माया, निन्द्रा पुग्यो? गलेर सुतिछिन् बाबा त बिचरा।
यो काँचो बदाम खायो भने चाहिँ के हुन्छ?
कच्चा बदाम खायो भने पेट दुख्छ। यहाँ छ है सुन्तला खान निकालेर बुवालाई भित्र राखिदिएको छु।
कच्चा बदाम कच्चा बदाम।
कच्चा बदाम, कच्चा बदाम के अरे
बोक्रो त तात्या छैन, भित्र तात्या छैन,
भित्र तात्या छैन? ए छोडिदिनु, चल्छ, काँचो कचिलो त चल्छ झन्, यतिको त के नचल्नु होइन।
ग्यास्ट्रिक हुन्छ हौ।
धेरै खायो भने मात्रै हुन्छ ग्यास्ट्रिक, नभए हुँदैन।
के अरे
धेरै खायो भने ग्यास्ट्रिक हुन्छ, नभए हुँदैन भनेको। ए हात धोएर आउनुभयो?
उता नानी, त्यो कुर्सी लिएर
उतापट्टि बस्नु।
कुर्सी लिएर आउनु न, कुर्सी कुर्सी ल बस्नु। रुबी कुर्सी ल्याउनु अनि बसेर खानु।
अब खान्न है भनेको कान्छीले खानुपर्छ बदाम त भन्न थाले।
दुइटाले दुइटा, एउटा दाजुलाई एउटा।
अनि सिजनको फल नखाएर कहिले खानु त?
नुन चाहिँ किन हौ?
नुन बदाम चोप्न होला नि बाबालाई।
चाले
खानु खानु रुबी, यहाँ छ सुन्तला झिकेर खानु।
नुन यसरी बदाम यसरी चोप्ने।
ए
ए कराएरै झर क्या।
कहाँ बजारमा नुन चोबेको त अनि।
मिठै हुँदैन।
अनि तपाईँ हामी जस्ता मान्छेले नुनमा बदामै चोप्ने हो।
त्यही त भने।
ए
आ आउँ आ त्यसले खाँदैन बदाम, त्यसलाई ग्यास्ट्रिक हुन्छ।
ल
खाँदैन। तान तान
हेर न अब फाल्दैको फाल्दै गर्नुहुन्छ अनि त्यो चार्लीको वरिपरि हुन्छ अहिले बदाम जति।
त्यही दिएन नफाल।
समाइस समाउ छोरो, मोबाइल समाउ।
एकछिन
बदाम खानुपर्छ, बदाम खाएन भने ग्यास्ट्रिकै हुँदैन।
खाइसकिहाल्नु
हिजो 50 रुपियाँ किनेर खाएको र उर्लाबारीमा आम्मा भुँडी त घट्दै घटेन।
कसले तपाईँलाई? बदाम खानै पर्छ।
मिठो रुपी सुन्तला
किन मिठो छैन रवि?
सोधेको नि कहिले काहीँ त कुनै कुनै त कस्तो अमिलो हुन्छ क्या।
नुन हालेर भुट्नुपर्छ क्या यो।
अघि आउनु भएन भुट्ने बेला, अहिले भुटिसकेपछि भनेर हुन्छ।
कान्छी कस्तो लाग्यो आज गाडी कुदाएर?
मलाई त मजा लाग्यो त, रमाइलो
ए कान्छीले 16चोटि नै 50 को स्पिडमा हानिदिन्छ।
हो।
फिल्ली उडाइदिएको दाइ डर ए बिस्तारै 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 भन्नुहुन्छ,
त्यही भएर भिडियोमा पनि तन्केको देखाएको छ ए भनेको होला।
बिस्तारै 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 भन्नुहुन्छ।
यसले गरेको नि खिचाउने नि भिडियो।
खिचाएको छु त दाइले गरेको, दाइले बिस्तारै कुदाउनुहुन्छ, त्यो दाइले कुदाउन्जेल खिच्नु भने टक्कै आधी घन्टाको भ्लग बन्छ।
मैले सिक्नु पर्यो,
के अरे?
मैले सिक्नु पर्यो। यसमा कलर पनि रहेछ त बाहिरबाट, कलर हालेको छ।
अँ
यी ए माटो, के माटो?
त्यो माटो माटो
माटो हो कि कलरै लगाएको नि के
माटोमा फलेको हुन्छ नि बदाम।
कलर हो, अँ कलर हो।
बाटो माटो हो क्या।
आत्तेरिका कहाँ झरो।
ल साथीहरू अब अहिले खाइसक्छौँ हामी होइन। अब आजको भ्लग कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। बाबालाई देऊ नानी
म हातमा यो गर्दैछु।
राम्रो मानेर सबैले हेरिदिनु नि। अब कस्तो लाग्यो
झगडा गर्नु न, हेरिहाल्नुहुन्छ नि। झगडै गर्नु न, झगडा गर्नु त
के गर्नु तँलाई चाहिँ झगडा चाहिँ के गर्नु? तँलाई झगडा गरेको मनपर्छ?
मलाई मन पर्दैन, तर हाम्रो नेपाली समाजलाई मनपर्छ।
के गर्नु के गर्नु? एउटा भाटोले नि यसलाई हेर काम अनि
खानु न
5 5।
झगडा
काम गर्नु यताउति गर्नु छैन, हिँड धान उठाउन।
हिँड्ने जाँदिनँ धान सान उठाउन।
के चाहिँ गर्नु जान्छस् त?
ए औ भ्लग खिच्नु न हौ एकजना।
भाषण पर्छ पर्दैन। ऊ पुस लागेको फासफुस हुन आँटो, राम्रो हुसे लागेर अब हुसे लाग्न आँटो हो, भएन घामै छैन आज।
हुन्छ लाग्छ दिनभरि न।
काम गर्नु चाहिँ छैन भने उसलाई
आम्मामा बदाम, कच्चा बदाम।
तर पसिना चुने गरी काम गर्छ तेरो।
लु त मुवा, तपाईँ पनि त्यसो गर्नु त।
म त पसिना चुहाएरै काम गरेर तिमीहरूलाई यत्रो यत्रो पारेको, बसेर खाएर हुर्का जस्तो लाग्यो क्या।
मैले पसिना नचुहाइकन यसलाई यत्रो पारेको।
अँ त्यसलाई पार्ने त म, मेरो पसिना चुहेको छ।
अमिर बाप की बिग्री औलाद,
अँ त
सबरी औलाद,
के गरेर बिग्रिस् नपढेर?
आ
अनि तै भन्छस् त अमिर बापको बिग्रियो।
सबरी औलाद। यो मुख फुलाएको
जान।
खाना चाहिँ मन लाग्यो हो, तर
ल साथीहरू हेर्नु ड्राइभिङ सिक्यो होइन, मजा आयो, रमाइलो भयो। भोलि पनि जाने हो, डेली कामै हो अब एक महिनासम्म।
म कमेन्टमा आइरहेको थियो रुबीलाई के विधि काम लाग्यो भनेर।
के काम लाग्यो?
खै अस्तिको एउटा भ्लगमा आइरहेको थियो के विधि।
कहिले? हाम्रोमा त नानी हो, हात्ती घोडा पालेका छैनन्, बाख्रा बस्तु पालेका छैनन्। कुखुरालाई भात खाने धान हालिदियो भने अगाइहाल्छन्, घाँस काट्न जानु परेको छैन। हाम्रोमा त यस्तै हो, बेसरी काम यही हो हाम्रो। बिहान पकाउने खाने, खाएका भाँडा धस्काउने, लाएका लुगा पखाल्ने, त्यति हो काम।
ए लुगा धुने
त्यो पनि धेरै भयो भने होस्, त्यही हो।
रुबीलाई आइरहेको थियो, त्यो रुबीलाई के साह्रो काममा दलाएको
ए अलिक बढी हावा बोल्नु थाल्नु भएछ है तपाईँ अचेल।
हावा बोलेको रियल हो नि।
कहाँ छ त्यो कमेन्ट निकाल्नु?
म जान्छु,
होइन भन्छन् नि मान्छेले, के हो मान्छेले भने मान्छे पछि लाग्यो।
रुबी दिदीको माया लाग्यो क्या।
मैले रुबीले देख्छन् कि भनेर हाइड गरिदिएँ क्या। अब भरे रातभरि रुलिन् फेरि।
ल साथीहरू बाई बाई सबैजनालाई, अब भेटौँला हामी नेक्स्ट भ्लगमा। आयुष बाई बाई।
दुई चारवटा भुसी पार्ने अनि घाँस काट्न जाने हो, अनि चाहिँ काम थोरै पर्ने हो।
रुबीलाई पठाउने हो, रुबीलाई पठाउने हो।